के अरे सबै कुराहरू भने जस्तो हुँदैन, तपाईँलाई सोध्न जस्तो सजिलो मलाई उत्तर दिन हुँदैन।
प्रतियोगिताहरू पनि धेरै थियो त्यतिखेर,
होइन हो साँच्चै। अनि त्यस पछाडि रुचाउनुहुन्छ। यस्तो हो नि त, अस्मिता र चिजको जोडी मिल्ने त्यो छुट्टै जोडी छ, साङ्गीतिक जोडी भनौँ कि के।
साङ्गीतिक जोडी
अनि मैले नि त साङ्गीतिक जोडी भन्नु पऱ्यो नि त फेरि।
हो, तपाईँको पनि त्यही नै भनिरहेको छु मैले।
यस्तो हुन्छ, दर्शकहरूले त एकचोटि चिनिसकेको मान्छेहरूलाई झ्याप्प बिर्सिनुहुन्न होइन, एकचोटि चिनिन गाह्रो हो। अनि त्यस पछाडि त जति बेला आए पनि दर्शकले त चिनिराख्नुहुन्छ नि, त्यो मान्छे आएछ भन्ने त हुन्छ नि। हजुरबाको फोन आएको थियो भन्ने चाहिँ हेर्नु भएको रहेछ कि हजुरबुवाले। अनि म गाउँमा जाँदा चाहिँ हजुरबा हजुरआमा रुनु भएको थियो, मेरो छेउमै आएर चाहिँ बधाई छ भन्नुभएको थियो, अनि सँगै रुनु भएको थियो।
के भन्नु
त्यो आँसु चाहिँ खुसीको आँसु हो होइन, त्यो अलिअलि मनमा त्यो छैन के अरे भन्ने त हुन्छ, त्यही पनि त्यस्तो दुःख लाग्दैन। विदेश कार्यक्रममा जाँदाखेरि किन दुःख मान्नु पऱ्यो, मलाई त खुसी लागेको छ। कुरा त बाहिरको लगभग 3-4वटा देशको कुरा चल्न थालेको 3-4 महिना भइसक्यो, तर त्यस्तो हुन्छ नि त्यो राम्ररी अलि भरपर्दो तरिकाले कुरा आएको चाहिँ छैन। के अरे युकेको कुरा आएछ भन्ने कुरा गराएको थियो मसँग चाहिँ होइन। अनि त्यस पछाडि मैले अरू केही पनि कुरा गरिनँ, हो आएको कुरा आए त राम्रो हो नि भन्ने कुरा चाहिँ गरेँ। अनि मैले मनमनै चाहिँ सायद चिज गुरुङ जान्छ होला उसँग जस्तो चाहिँ लाग्थ्यो मलाई। नयाँ नयाँ शब्द परिकल्पना गर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ लगातार गाइरहँदाखेरि। अनि केही समयको ग्यापिङ गरेर गाइयो भने चाहिँ नयाँ दिन सकिन्छ नि त अलिअलि दोहोरीमा पनि त होइन। अनि त्यो कारणले चाहिँ हो। हे घुम्दै हौली नक्कली बनेर, नक्कली बनेर, के ल्याइदेलिन् जीवन दाइ भनेर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। हाम्रो सल्लाह पनि भएको थियो पहिलेदेखि, हामी चाहिँ रनिङ सिल गाउने होइन, एउटा राष्ट्रिय स्तरकै टाइटल त जित्नु पऱ्यो नि त लाइभ दोहोरीमा गाइसके पछाडि। अनि त्यसको कारण पनि रनिङ सिलको उपाधि चाहिँ जित्न सफल भइयो। त्यस पछाडि चाहिँ अब अरू लाइभ दोहोरी नगाउने कि भन्ने सल्लाह पनि हाम्रो भइरहेछ। मेसेन्जरमा फेसबुकमा साथी त थियौँ, अनि त्यहाँबाट चाहिँ उसको पनि जोडी नभएको, मेरो पनि जोडी नभएको, अनि त्यस पछाडि हामी जोडी बनाउँ भनेर अनि पोखरामा गयो। होइन बजारमा त जे पनि हुन्छ नि, बजारमा त मैले सोच्दै नसोचेको कुराहरू पनि गर्नुहुन्छ होइन एक दुईजनाले।
हजुर सर,
अहिले विदेश जाँदा पनि म अरू सबैले भन्नुहुन्छ होइन, के अरे सबैले सोध्नुहुन्छ कि मलाई फेसबुकतिर मेसेन्जरतिर प्रायः दिनकै आइरहेको हुन्छ एउटा नयाँ मान्छेको म्यासेज, तपाईँ चाहिँ किन जानु भएन। अनि त्यति भने जस्तो सजिलो छैन नि त जानलाई होइन। अस्मिता बहिनी र म साङ्गीतिक जोडी भनेको त्यही 74 सालदेखि होला प्रतियोगिता सँगै गाउन लाग्यो।
कतिवटा प्रतियोगिता?
त्यस्तै 25-30वटा प्रतियोगिता गाइयो होइन। जब कि कोही कोही हुनुहुन्छ नि बुझ्ने मान्छेहरू, आफूभन्दा अलिक माथिल्लो लेभलको मान्छेहरूले चाहिँ यसलाई तलै पार्नुपर्छ भन्ने सोचले पनि सोध्नुहुन्छ क्या मलाई मेसेन्जरमा। अनि भेट भइ नरहँदा चाहिँ हुन त कार्यक्रमको लागि विदेश गएको हो होइन, अनि त्यसको लागि नि खुसी नै मान्नुपर्छ, अभाव नभए पनि खुसी मान्नुपर्छ।
सर नमस्कार, अनि धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद छ है तपाईँलाई।
के छ त खबर, पछिल्लो समयमा के गर्दै हुनुहुन्छ
मेरो त ठिकै छ।
है?
हजुर,
लामो समयसम्म घर बस्नुभयो किन?
लामो समय भन्दा नि धेरै समय बसिनँ, के अरे पोखरा गएँ, अनि त्यस पछाडि गाउँ पनि जाने काम थियो, अनि स्याङ्जा, अनि गाउँ गएर आउँदाखेरि टाइम त लागिहाल्छ नि
केही त्यस्तो काम भन्नाले घर सर बनाउने यताउता केही त होइन नि?
होइन। त्यस्तो पारिवारिक भेटघाट हुन्छ नि, त्यो पहिलाको दसैँदेखि म त्यस पछाडि गाउँ नै गएको थिइनँ। अनि गाउँतिर नि त जानु पऱ्यो नि, उता पनि हुनुहुन्छ परिवारहरू।
कार्यक्रमहरू कति गर्नुभयो यसपालि चाहिँ?
कार्यक्रमहरू त्यति धेरै चाहिँ अलिअलि कता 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 रूपमा पाउँदाखेरि अलिअलि कार्यक्रमहरू पनि गरियो, त्यही हो, अरू त खासै के छैन।
तर जोडी चाहिँ सँगै हुनु भएन कार्यक्रममा है, किनभने अस्मिताजी जानुभएको छ युके।
जोडी त सँगै कस्तो हुँदा भन्दा पनि नेपालमै हुँदा पनि प्राय भएको कार्यक्रमहरूमा हामी सँगै हुन्थेनौँ, स्टेज कार्यक्रमहरूमा होइन। अनि त्यही भएर पनि अहिले विदेश जाँदा पनि म अरू सबैले भन्नुहुन्छ होइन, के अरे सबैले सोध्नुहुन्छ कि मलाई फेसबुकतिर मेसेन्जरतिर प्रायः दिनकै आइरहेको हुन्छ एउटा नयाँ मान्छेको म्यासेज, तपाईँ चाहिँ किन जानु भएन। अनि त्यति भने जस्तो सजिलो छैन नि त जानलाई होइन। अनि के अरे नजान्ने मान्छेहरूले त सोध्नुहुन्छ, म राम्रै तरिकाले होला मेरो माग आएन होला केही होला, त्यो सबै समय आउँछ बिस्तारै, मेरो पनि समय आउला भनेर राम्रै तरिकाले जवाब दिन्छु। जब कि कोही कोही हुनुहुन्छ नि बुझ्ने मान्छेहरू, आफूभन्दा अलिक माथिल्लो लेभलको मान्छेहरूले चाहिँ यसलाई तलै पार्नुपर्छ भन्ने सोचले पनि सोध्नुहुन्छ क्या मलाई मेसेन्जरमा यताउता, बुझी बुझी पनि किन सोध्नु भयो होला जस्तो लाग्छ घरिघरि चाहिँ। मलाई तलै पार्नको लागि हो कि के को लागि हो, मलाई अप्ठ्यारो पार्नुहुन्छ कि एकदम त्यस्तो खालको क्वेसन गरेर।
कति समयदेखि साङ्गीतिक जोडी बन्नु भएको थियो अस्मिता र हजुर?
अस्मिता बहिनी र म साङ्गीतिक जोडी बनेको त्यही 74 सालदेखि होला प्रतियोगिता सँगै गाउन लाग्यो।
कतिवटा प्रतियोगिता
त्यस्तै 25-30वटा प्रतियोगिता गाइयो होइन, दुई चारवटा प्रतियोगितामा हार पनि बेहोरियो, अनि लगभग अरू प्रतियोगिताहरू जितियो पनि।
जित्यो भने शब्दको खानी सबैभन्दा बढी चाहिँ जीवन सिग्देल कि अस्मिता?
हजुर, शब्द होइन त्यो त आफ्नो ठाउँमा सबै हुन्छ, त्यो हल मिल्न पर्छ क्या खास यो दोहोरी प्रतियोगितामा पनि
तपाईँ र अस्मिताको हल मिलेको?
हल मिल्न पर्छ हो नि त। के अरे यो यसले यत्तिकै गाउँछ भन्ने हुन्छ नि त, थाहा हुन्छ कि यसले यत्तिको गाउँछ, अब मैले चाहिँ यत्तिको गाएँ भने हामीले जितिन्छ भन्ने चाहिँ त्यो चाहिँ भइरहन्छ क्या। त्यही भएर छ्याट्ट जोडी अर्कोलाई लिएर गर्दा प्याट्ट बिग्रेर हार्न पनि सकिन्छ नि त कुनै बेला।
अभाव चाहिँ कतिको खड्किँदो रहेछ त आफ्नो साङ्गीतिक जोडी विदेश जाँदाखेरि र तपाईँ चाहिँ नेपालमा एक्लै हुँदाखेरि?
त्यस्तो अभाव भन्दा पनि अभावै खड्कियो भन्न त नमिल्ला होइन, त्यही पनि बहिनी हो, अनि कहिले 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 कसो भेट भइरहने, अनि भेट भइ नरहँदा चाहिँ हुन त कार्यक्रमको लागि विदेश गएको हो होइन, अनि त्यसको लागि नि खुसी नै मान्नुपर्छ, अभाव नभए पनि खुसी मान्नुपर्छ।
अब फेरि प्रतियोगिता आयो भने चाहिँ अब जीवन सिग्देल के गर्ने त? अब अस्मिताजी त 6 महिनाको लागि जानुभएको छ, 6 महिनाभित्र कुनै ठाउँमा प्रतियोगितामा भाग लिँदाखेरि कसो गर्ने होला?
होइन, अब सायद त हामी प्रतियोगिता गाउँदैनौँ पनि होला, लाइभ दोहोरी प्रतियोगिता होइन।
किन
के अरे हाम्रो सल्लाह पनि भएको थियो पहिल्यैदेखि, हामी चाहिँ रनिङ सिल गाउने होइन, एउटा राष्ट्रिय स्तरकै टाइटल त जित्नु पऱ्यो नि त लाइभ दोहोरीमा गाइसके पछाडि, अनि त्यसको कारण पनि रनिङ सिलको उपाधि चाहिँ जित्न सफल भइयो। त्यस पछाडि चाहिँ अब अरू लाइभ दोहोरी नगाउने कि भन्ने सल्लाह पनि हाम्रो भइरहेछ। हजुर, प्रतियोगितामा चाहिँ अब प्रतियोगिताबाट चाहिँ अलिकति विश्राम लिएर यता एल्बमतिरबाट नि अगाडि बढ्ने कि अब यस्तो हुँदो रहेछ क्या।
किन भन्नाले चाहिँ तपाईँहरूको अब
सधैँभरि प्रतियोगिता गाइरह्यो भने पनि यो प्रतियोगिता गाउने नै हो के अरे भन्ने सबैको सोच नै त्यही हुन्छ क्या, होइन नि त।
जुन चाहिँ अस्मिताजी जाँदा जाँदै कहाँ भेट भएको थियो, के भनेर जानुभएको थियो तपाईँलाई?
होइन, अस्मिता जाने बेलामा चाहिँ म काठमाडौँ थिएन, म त पोखरा थिएँ। जानेभन्दा 3-4 दिन अगाडि चाहिँ पोखरामा भेट भएको थियो हाम्रो। अस्मिता पोखरा नै थियो, म पनि पोखरा नै थिएँ।
ल म जाँदैछु भन्नुभयो,
अनि वहीँ पोखरा हुँदा चाहिँ फिक्स भयो अस्मिताको चाहिँ युके जाने फिक्स भयो भन्ने कुरा चाहिँ।
भिसा आयो भन्नु, के भन्नुभयो त भिसा आएपछि चाहिँ तपाईँलाई म जान्छु, तपाईँ चाहिँ नरही नरही बस्नु होला है भन्नुभयो?
हजुर, त्यस्तो त्यो रुने कुरा त केही पनि भएन हाम्रो खास। मेरो भिसा लाग्यो दाइ भन्यो, अनि हो ल राम्रो भएछ भने मैले, यति हो।
यति
त्यति त्यो एउटा कुरामा धेरै कुरा चाहिँ हुँदैन कि हाम्रो खासै।
सर्टकट मात्रै।
अनि जाने बेलामा चाहिँ एयरपोर्ट पुगेर अरू अरू फोटो राखेको देखेँ, एयरपोर्ट रहेछ भने, अनि त्यहाँबाट शुभयात्रा बहिनी राम्रोसँग जानु भनेर म्यासेजबाट शुभकामना दिएँ।
यति लामो समयसम्म प्रतियोगिता भिड्नुभयो दुवैजना होइन, तपाईँहरूको भेट चाहिँ कहाँ कसरी भएको थियो?
हाम्रो भेट त अस्मिताको र मेरो पहिलो भेट चाहिँ पोखरामा भयो। पोखरा महोत्सवमा, कति सातौँ पोखरा महोत्सव थियो कि आठौँ पोखरा महोत्सव थियो कि पोखरामै। त्यहाँ मेसेन्जरमा फेसबुकमा साथी त थियौँ, अनि त्यहाँबाट चाहिँ उसको पनि जोडी नभएको, मेरो पनि जोडी नभएको, अनि त्यस पछाडि हामी जोडी बनाउँ भनेर अनि पोखरामा गयो।
सुरुमा
अस्मिता चितवन बस्थ्यो, म चाहिँ पोखरा बस्थेँ, अनि मैले अस्मितालाई चितवनबाट पोखरा बोलायो।
त्यहाँ भेट भयो।
हजुर,
सुरुमा चाहिँ हार्नुभयो कि के गर्नुभयो त पोखरामा सुरुको जोडी बन्दै?
अनि सुरुमा सेकेन्ड भयो हामी।
सेकेन्डमा थोरै फाप्छ कि जस्तो पनि लाग्यो,
हजुर, होइन म अस्मितासँग जोडी नहुँदा पनि के अरे प्रथम त भइरहेको थिएँ एक दुईचोटि होइन, प्रथम द्वितीय त भइरहेको थिएँ। अनि त्यस पछाडि जब अस्मितासँग जोडी बनियो नि, मैले त्यस पछाडि चाहिँ मैले लगभग धेरै ठाउँमै जितियो, राम्रै कार्यक्रमहरू जितियो भनौँ न।
जो जोडी चाहिँ फाप्यो होइन त?
फाप्यो, जोडी फापेको हो।
है
जस्तो अस्मिताजी बिना त जीवनजी चाहिँ एकदमै धेरै एक्लोपनको महसुस गरिराख्नु भएको छ भनेर भन्ने कुरा पनि छ बजारमा, हो त यो?
हजुर, होइन बजारमा त जे पनि हुन्छ नि, बजारमा त मैले सोच्दै नसोचेको कुराहरू नि गर्नुहुन्छ होइन एक दुईजनाले।
सबै पाइन्छ।
कसको मनमा को पर्न सक्छ, मनभित्र बुझेको मान्छेले गरेको कुरा गर्यो भने पो अलिअलि पिर मान्ने होइन।
हो
त्यो बाहिर बजारमा जे पनि हुन्छ नि, बजारकोले जे भन्छ वास्ता गर्नुहुन्न, बोल्नेको मुख थुन्न सकिन्न। बहिनी विदेश जाँदा कार्यक्रममा जाँदा त मलाई खुसी लाग्नुपर्ने हो नि, म किन निराश हुन्छु र?
हो। तर चाहिँ लाइभ जोडी कलाकारहरू धेरै जाँदै हुनुहुन्छ भन्ने चाहिँ जुन बजारमा जुन कुरा चल्दै गर्दाखेरि तपाईँ पनि जाँदै हुनुहुन्छ कसो होला युकेतिर?
म त खुसी छु। होइन, लाइभ दोहोरी कलाकारहरू जानुहुन्छ अरे भन्ने खबर चाहिँ मैले पनि सुनेको छु, तर मलाई चाहिँ जानकारी चाहिँ आएको छैन है त्यस्तो। त्यो हुन्छ नि त, केही कुरा हुन्छ नि त, कार्यक्रम पर्ने हो भने त विदेशको कार्यक्रमको त लगभग 2 महिना 1.5 महिना अगाडि नै थाहा हुन्छ नि। त्यस्तो त्यस्तो केही कुरा पनि थाहा आएन होला।
आफ्नो साङ्गीतिक जोडी जाँदै गर्दाखेरि कतिको जान मन लागेको छ हजुरलाई चाहिँ युके?
जान मन लाग्यो भन्दा पनि जान मन लागेर त हुने केही पनि होइन रहेछ, तैपनि त नि म पनि जानुपर्ने हो भन्ने त हुन्छ, तर समय आउला बिस्तारै जाउँला नि त।
तर मनमा चाहिँ अलिअलि जान पाए हुन्थ्यो भन्ने चाहिँ अलिअलि चाहिँ लाग्छ होइन हरेक कलाकारलाई विदेशको कार्यक्रमहरूमा चाहिँ।
त्यस्तो होइन, त्यो त मलाई मात्रै होइन, त्यो सबै नेपाली इन्डस्ट्रीमा रहेका जति पनि कलाकारहरू हुनुहुन्छ सबैलाई लाग्छ नि विदेशमा कार्यक्रममा जान पाएँ भन्ने, मन लागेर मात्रै नपाइँदो रहेछ भन्ने कुरा।
हजुर,
जस्तो रनिङ सिल जितिसकेपछि चाहिँ तपाईँहरूको चाहिँ बजारमा सँगै गीत गर्ने कुरा पनि रहेको थियो होइन, अहिले अस्मिताजी यहाँ हुनुहुन्न, तपाईँ एक्लै हुनुहुन्छ, अब त्यसको तयारी चाहिँ के कस्तो हुँदैछ अथवा त्यो स्थगितै भयो कि अथवा के छ?
हजुर होइन, त्यो गीत रेडी भयो। अनि अब रनिङ सिलको त लगभग धेरै टाइम नै भएन होइन अस्मिता जहाँ उता युके जानको लागि त। अनि त्यस पछाडि चाहिँ त्यो गीतलाई ब्याक राख्ने, अस्मिता आए पछाडि गर्ने एउटा गीत अस्मिताको लागि भनेर अस्मिताले पनि सुनिसकेको गीत छ।
जस्तो तपाईँहरूले रनिङ सिल जितिसकेपछि पनि बिचमा तपाईँहरूलाई टाइम धेरै नै थियो होइन, तर त्यो बिचमा पनि अलिकति गीत निकाल्न सकिन्थ्यो होला, तर बिचमा अलिकति ग्याप किन भयो त?
होइन, धेरै यस्तो भयो के अरे सबै कुराहरू भने जस्तो हुँदैन, तपाईँलाई सोध्न जस्तो सजिलो मलाई उत्तर दिन हुँदैन।
प्रतियोगिताहरू पनि धेरै थियो त्यतिखेर,
होइन हो साँच्चै। अनि त्यस पछाडि के अरे अस्मिताको नि कार्यक्रमहरू थिए, अन्त धेरै मेरो पनि 2-4वटा कार्यक्रमहरू थियो, त्यो त हिँड्न पऱ्यो होइन।
धेरै थियो।
अनि त्यस कारण पनि नयाँ गीत सिर्जना गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो भन्ने बित्तिकै हुँदैन नि त। त्यस कारण त्यति धेरै टाइम पनि त भएन, एक महिनाको ग्याप पनि त भएन नि रनिङ सिल पछाडि त।
अनि चाहिँ जुन पछिल्लो समयमा चिज गुरुङ र अस्मिताको चाहिँ साङ्गीतिक जोडीलाई धेरै रुचाइरहँदाखेरि चाहिँ होइन, जुन चाहिँ अब तपाईँको जोडीलाई भन्दा जुन चाहिँ अब चिजलाई नै विदेशतिर लिएर जाने हो कि भन्ने पनि धेरै जुन दर्शकहरूलाई लागिरहेको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो विषयमा चाहिँ?
यस्तो हो नि त, दर्शकहरूलाई लागिरहेको कुराहरू पुरा भएको छैन नि त,
तर रुचाउनु चाहिँ रुचाउनु भएको छ नि होइन
अनि रुचाउनुहुन्छ। यस्तो हो नि त, अस्मिता र चिजको जोडी मिल्ने त्यो छुट्टै जोडी छ, साङ्गीतिक जोडी भनौँ कि के।
साङ्गीतिक जोडी?
अनि मैले नि त साङ्गीतिक जोडी भन्नु पऱ्यो नि त फेरि।
हो, तपाईँको पनि त्यही नै भनिरहेको छु मैले।
अनि त्यस पछाडि अब होइन, मैले पनि सोचेको थिएँ एक फेर कल्पना गर्दा चाहिँ अस्मिताले कुरा गरेको थियो के अरे युकेको कुरा आएछ भन्ने कुरा गरेको थियो मसँग चाहिँ होइन। अनि त्यस पछाडि मैले अरू केही पनि कुरा गरिनँ, हो आएको कुरा आए त राम्रो हो नि भन्ने कुरा चाहिँ गरेँ। अनि मैले मनमनै चाहिँ सायद चिज गुरुङ जान्छ होला उसँग जस्तो चाहिँ लाग्थ्यो मलाई, लाग्न चाहिँ लाग्थ्यो।
जान्छन् जस्तो अब जालान् कि नजाला
खै त्यो त के भन्न सकिन्छ र, जानु होला सायद, छैन त्यस्तो मैले सोधेको छैन।
केही सुन्नु भएको छ बजारमा? जुन कलाकार चाहिँ लामो समयसम्म 6 महिनाको लागि चाहिँ विदेश कार्यक्रममा जानु राम्रो कि नराम्रो, अथवा चाहिँ त्यसमा चाहिँ क्रेज घट्ने कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई लामो समयसम्म जाँदाखेरि?
होइन, त्यो क्रेज भन्दा पनि यस्तो हो नि त, कलाकारहरू 6 महिनाको लागि भनेको ठिकै होला, 6 महिना गएर उतै बसिरहन पो भएन र, कार्यक्रम सकाएर आउनुहुन्छ अनि फेरि आफ्नो क्षेत्रमा लाग्नु होला, क्यार्नु होला।
तर फर्केर आउँदाखेरि दर्शकहरू थोरै बिर्सेको जस्तो अनुभव हुने कि जस्तो चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
खै त्यस्तो यस्तो हुन्छ, दर्शकहरूले त एकचोटि चिनिसकेको मान्छेहरूलाई झ्याप्प बिर्सिनुहुन्न होइन, एकचोटि चिनिन गाह्रो हो। अनि त्यस पछाडि त जति बेला आए पनि दर्शकले त चिनिराख्नुहुन्छ नि, त्यो मान्छे आएछ भन्ने त हुन्छ नि त।
जस्तो अहिले लाइभ दोहोरी गाउँदै गर्दाखेरि चाहिँ अस्मिताजीको अभाव चाहिँ महसुस हुन्छ कि हुँदैन तपाईँलाई? जस्तो तपाईँहरूको चाहिँ साङ्गीतिक जोडी पनि रहेको थियो होइन, बिचमा चाहिँ धेरै गीत नगाए तापनि अस्मिता र जीवन भनेर चाहिँ धेरैले चिन्दै पनि आउनु भएको थियो, अहिले बिचमा एक्लैले लाइभ दोहोरी गाउनु पर्दाखेरि चाहिँ अभाव चाहिँ खड्किन्छ कि खड्किँदैन त?
त्यस्तो एक्लैले भन्दा पनि म एक्लै लाइभ दोहोरी त गाइरहेको छैन होइन। अस्मिताले जस्तै गीत गाउनेहरू त जति पनि अरू लेडिज कलाकारहरू त जति पनि हुनुहुन्छ नि हामीसँग होइन, सबैलाई सम्मान गर्नुपर्छ।
हो,
अनि त्यसको कारण नि साङ्गीतिक जोडी हो।
तर साङ्गीतिक जोडीका कुरा गर्दै गर्दा
मैले लाइभ दोहोरी गाउन त धेरै नै कम गरेको छु, पहिला अलि पहिलाभन्दा अहिले धेरै कम गरेको छु।
अस्मिताजी गएर त होइन
अस्मिताजी नजानभन्दा पहिल्यै, अस्मिता जाने कुरा नहुँदै मैले लाइभ दोहोरी गाउन कम गरेको हो, किनकि धेरै गायो भने चाहिँ राम्रो दोहोरी चाहिँ नहुँदो रहेछ क्या। दोहोरी
नयाँ नयाँ शब्द पुर्याउन गाह्रो।
नयाँ नयाँ शब्द परिकल्पना गर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ लगातार गाइरहँदाखेरि। अनि केही समयको ग्यापिङ गरेर गाइयो भने चाहिँ नयाँ दिन सकिन्छ नि त अलिअलि दोहोरीमा पनि त होइन। अनि त्यो कारणले चाहिँ हो
एउटा गीत गाइदिनुहोस् अब त्यसो भए जुन चाहिँ अस्मिताजी चाहिँ हुनुहुन्न, तपाईँको साङ्गीतिक जोडीलाई चाहिँ थोरै शुभकामना अथवा चाहिँ केही भनेर
अस्मिताको लागि चाहिँ मैले गाउनु पर्ने।
होइन, फेरि पहिला जस्तै धेरै ठाउँमा जानुपर्छ कार्यक्रमहरूमा।
ल यो गीत चाहिँ हाम्रो अस्मिता बहिनी हेर्दै हुनुहुन्छ भने, हे घुम्दै हौली नक्कली बनेर, नक्कली बनेर, के ल्याइदेलिन् जीवन दाइ भनेर, तिम्रै झल्को तिम्रै तिर्सना।
बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। Thank you.
आँसु चाहिँ आउला जस्तो गर्नुभयो सर,
आँसु त यस्तै हो, लाइटले पोलिरहेको छ, अलिअलि रातो त भइहाल्छ नि यहाँका, तर आँसु आउनु खोजेको चाहिँ होइन।
तर गाउँदै गर्दाखेरि चाहिँ थोरै शुभकामना अथवा चाहिँ तपाईँले अस्मिताजीलाई सम्झिँदै गर्दाखेरि विदेश गएको मान्छेलाई सम्झिँदाखेरि थोरै दुःख चाहिँ लाग्छ होइन त? लामो समयसम्म भेट नहुनु,
होइन, त्यो अलिअलि मनमा त्यो छैन के अरे भन्ने त हुन्छ, त्यही पनि त्यस्तो दुःख लाग्दैन। विदेश कार्यक्रममा जाँदाखेरि किन दुःख मान्नु पर्यो, मलाई त खुसी लागेको छ।
6 महिनासम्म भेट त हुन्न
6 महिनापछि भेटौला नि त, 6 महिना गइसक्छ, 6 महिना कुर्न के गाह्रो र, 6 महिनापछि भेटौला, ठिक छ।
है,
मलाई त्यति दुःख चाहिँ लाग्दैन, मलाई चाहिँ दुःख भन्दा नि खुसी लागिरहेको छ बढी।
खुसी लागिरहेको छ है।
हजुर,
भनेपछि तपाईँ पनि जाँदै हुनुहुन्छ कि भन्ने पनि धेरै दर्शक श्रोताले थोरै आकलन गर्दा हुन्छ।
थो जाँदैछु भनेर चाहिँ म अहिले चाहिँ भन्दिनँ होइन, पछि त्यस्तो संयोग मिल्यो भने
केही कुरा चलेको छ कि छैन आयोजकहरूसँग?
आएसम्म कुरा त बाहिरको लगभग 3-4वटा देशको कुरा चल्न थालेको 3-4 महिना भइसक्यो, तर त्यस्तो हुन्छ नि त्यो राम्ररी अलि भरपर्दो तरिकाले कुरा आएको चाहिँ छैन।
जस्तो तपाईँहरूको जोडीलाई चाहिँ धेरैले माया गर्दै गर्दाखेरि होइन, बजारमा चाहिँ के कस्तो पनि हल्ला छन् भने केटी मान्छेलाई अथवा गायिकालाई चाहिँ विदेश जान सजिलो छ अथवा पुरुषलाई अथवा गायकलाई चाहिँ विदेशिन अलिकति गाह्रो हुन्छ भनेर भन्ने कुरा पनि धेरै पहिलादेखि नै चलिआएको चाहिँ हो। त्यो चाहिँ अहिले पछिल्लो समय जीवनजी र अस्मिताजीमा चाहिँ लागू भएको हो त? दर्शकले त धेरैले चाहिराख्नु भएको थियो तपाईँहरूको जोडीलाई।
के अरे खास तपाईँले सोधेको कुरा चाहिँ मैले हो चाहिँ भन्दिनँ, खास गरी महिलालाई सजिलो पुरुषलाई गाह्रो होइन, यो चाहिँ मैले भन्दिनँ। तर के अरे कुनै बेला भन्न नि पर्ने रहेछ कि न के हो के हो, म त यो बारेमा के अरे बोल्नुभन्दा पनि अलिक नबोलौँ क्या हो।
जीवन सर, अनि चाहिँ जुन तपाईँको गीत सङ्गीतको क्षेत्रमा चाहिँ साङ्गीतिक जोडीको विषयमा त धेरै कुराकानीहरू भए होइन, अब चाहिँ थोरै तपाईँको विषयमा पनि थोरै कुराकानी जोडौँ। र पछिल्लो समयमा के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, आउने प्रोजेक्टहरू के छन्, कसो छन् अब?
के अरे यो गएको अवधिमा पनि केही गीत सङ्गीतहरू बजारमा ल्याएँ होइन, केही चल्यो केही चलेन। अनि अब आउने क्रममा पनि एक दुईवटा सिर्जनाहरू छन्, जस्तो एउटा दुइटाको काम भइरहेको छ, लगभग चुनाव पछाडि नै लिएर आउँछौँ। अनि अस्मितासँग नै एउटा गीत गर्ने भनेर तपाईँकै मिडियामा होला सायद, हामीले जानकारी पनि गराएको थियौँ।
हो भन्नुभयो,
त्यो सबै रेडी हुन नसक्दै पनि अस्मिता कार्यक्रम पऱ्यो बाहिरको, त्यसको लागि चाहिँ अलिक ढिलो हुने भयो। मैले त्यसलाई पछाडि राखेर चाहिँ अर्को एउटा गीत चाहिँ अगाडि बढाउँदैछु, काम हुँदैछ। लगभग त चुनाव पछाडि नै यहाँ सबैले सुन्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ।
रेकर्ड भइसक्यो हो,
रेकर्ड भएको छैन, अरू अडियोको काम हुँदैछ।
भइरहेको छ होइन त?
हजुर,
अब चाहिँ के गर्दै हुनुहुन्छ त अब आउने दिनमा चाहिँ जुन चाहिँ तपाईँले चाहिँ दोहोरी मैले कम गर्दैछु भन्दाखेरि, लाइभ दोहोरी कम गर्दैछु भन्दाखेरि अब जीवन सिग्देल तपाईँको आफ्नो युट्युब च्यानल पनि छ, त्यसमा चाहिँ के हाल्ने, अफिसियल गीतहरू धेरै आउँछन् अथवा चाहिँ दोहोरी आउँछ?
होइन मेरोबाट त अफिसियल गीत पनि आउँछ, अब गर्न लागेको गीतहरू आउँछ। अनि त्यस पछाडि बिचमा ग्यापिङ रहेको समयमा त म मेरो आफूले लाइभ दोहोरी गाउँछु नि त, मेरो कामै लाइभ दोहोरी गाउने हो। आफ्नो लागि त म गाउँछु नि, अरूको लागि पनि यस्तो हो। मैले धेरै गाउँदिनँ भने अब थोरै त गाउँछु नि त, म थोरै थोरै गाउँछु, धेरै चाहिँ गाउँदिनँ।
त्यसो तपाईँको आफ्नै गीत सुनाउँ एउटा त्यसो भए।
अलि समय पहिला आएको हात्ती आँखामा गाजलु नलाउन मै सोझोको मन मात्रै जलाउन तनौ जामुने ए म त के राम्रो छु र हो तिम्रो सामुने, ए म त के राम्रो छु र हो तिम्रो सामुने।
जुन घर जानुभयो होइन, जुन चाहिँ जुन प्रतियोगिता जितेर घर जानुभयो, जुन चाहिँ त्यस पछाडि चाहिँ घरमा चाहिँ कतिको खुसी हुनुभयो तपाईँको फ्यामिलीहरू?
हजुर, के अरे घरमा चाहिँ खास हाम्रो गाउँमा चाहिँ हजुरबा हजुरआमा हुनुहुन्छ।
उहाँले हेर्नु भएको थियो अरे टेलिभिजन
के अरे त्यस पछाडि जिते पछाडिको इन्टरभ्यू पनि हेर्नु भएको रहेछ हाम्रो घरमा चाहिँ, सबै हेर्नुहुन्छ कि। लगभग हाम्रो हजुरबालाई चाहिँ एकदमै कति 70 75 76 पुग्नुभयो होला सायद होइन। तर उहाँलाई मैले कोसँग दोहोरी गाएको छु भन्ने उहाँलाई सबैलाई थाहा हुन्छ कि, कुन च्यानलबाट आएको छ भनेर मलाई पनि त्यति ध्यान नहोला होइन, म हजुरबालाई चाहिँ त्यति ध्यान हुन्छ।
हेरिराख्नुहुन्छ,
अनि ठ्याक्कै त्यो जित्ने बेलामा चाहिँ हजुरबाको फोन आएको थियो कि, रिजल्ट आइसके पछाडि पुरस्कार लिन नजाँदै आएको थियो कि त्यो बेलामा, त्यो बिचमा चाहिँ।
फोन आएको थियो,
अनि हामीले चाहिँ हामी प्रथम भयौँ भने पछाडि अनि हजुरबाको फोन आएको थियो भन्ने चाहिँ हेर्नु भएको रहेछ कि हजुरबाले। अनि म गाउँमा जाँदा चाहिँ हजुरबा हजुरआमा रुनु भएको थियो, मेरो छेउमै आएर चाहिँ बधाई छ भन्नुभएको थियो, अनि सँगै रुनु भएको थियो।
के भन्नु
त्यो आँसु चाहिँ खुसीको आँसु हो हजुर।
खुसी त्योभन्दा पहिला चाहिँ तपाईँले चाहिँ यस्ता यस्ता खुसीहरू कतिचोटि दिनुभएको थियो हजुर?
होइन, मैले त पहिला पहिला प्रतियोगितामा चाहिँ मैले लास्टै धेरै गाएँ कि अलिक पहिला समयमा, भर्खर त्यो सुरुवाती क्षणमा चाहिँ मैले प्रतियोगिताहरू जस्तो प्रतियोगितामा पनि गाउन लागेँ। अनि त्यस पछाडि घरमा चाहिँ मैले भन्थेँ, घरमा त कुरा भइरहन्छ मेरो दिनदिनै गाउँमा पनि होइन, म यहाँ जाँदैछु, म के गर्दैछु त्यो जानकारी चाहिँ मैले गराइरहेको हुन्छु। अनि एक दिन फोन गरेन भने पनि आफै गरिहाल्नुहुन्छ, किन नगरेको कहाँ हो र भनेर गरिहाल्नुहुन्छ। अनि प्रतियोगिता पहिल्यैदेखि गाइरहने भएर घरमा पनि थाहा हुन्थ्यो होइन। अनि त्यस पछाडि मैले चाहिँ यहाँ यो टिमलाई जितियो, यो टिमसँग हारियो, यस्तो भयो भनेर मैले सबै घरतिर भन्थेँ। अनि त्यस पछाडि चाहिँ अहिलेको रनिङ सिल चाहिँ मैले जित्छु है भन्न चाहिँ भनेको थिएँ मैले पहिला, हेर्नुहोस् म जितेरै आउँछु भन्न चाहिँ भनेको थिएँ। अनि त्यो चाहिँ पुरा भयो। कहिले कहिले बोलेको पनि पुरा हुँदो रहेछ होइन, खुसी दिन पाइयो, त्यही हो।
जुन परिवारमा खुसी दिन पाइयो। ठिक छ, तपाईँसँग चाहिँ धेरै कुराकानीहरू अझै जुन चाहिँ बालापनदेखिका अहिलेसम्मका धेरै कुराकानीहरू जोड्न बाँकी नै छ होइन। आज चाहिँ थोरै पानी आएको छ, आवाजमा पनि थोरै जुन चाहिँ डिस्टर्ब आएको थियो कि भन्ने मैले पनि अनुमान गरिरहेको छु।
हजुर,
अन्तिममा चाहिँ जाँदा जाँदा दर्शकहरूलाई के भन्नुहुन्छ
दर्शकहरूलाई त जति पनि हेरेर बस्नु भएको छ सबैलाई पनि फेरि फेरि पनि जीवन सिग्देलको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। अब तपाईँहरूले नै माया गरिदिनु भएको छ र होइन, म जीवन सिग्देल हुँ भन्न चाहिँ मैले पाएको छु। यस्तै माया गरिरहनु होला। केही लाइभ दोहोरीहरू आउँदैछन्, अब नयाँ गीतहरू पनि म लिएर आउँदैछु केही समय पछाडि, तपाईँहरूले माया गरिदिनु होला, नबिर्सिनु होला भन्न चाहन्छु।
है?
हजुर, हस्, thank you.
हस् हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई।